ट्याक्क यहाँ छ। ल, म चाहिँ रमिते डाँडा जाँदैछु। धेरै पछि यता चाहिँ घाम लागेको छ। डाँडाहरू कस्तो खुलेको छ तपाईँलाई देखाउन गइरहेको छु। म चाहिँ यहाँ आएको दुईपल्ट भइसक्यो। कहिले मौसम खुल्दैन, आज चाहिँ मौसम खुलेको जस्तो लागेर म चाहिँ जाँदैछु रमिते डाँडा। ल, रमिते डाँडा जाने बाटो चाहिँ यस्तो छ। यो चाहिँ कहाँ छ भन्दा लोकेसन रोङ 3 पाथिभरा मन्दिरको छेउमा पर्छ। अनि यो चाहिँ कुहिरो पानी थियो, अहिले चाहिँ जीर्ण अवस्थामा छ। यहाँ हुँदै झापाको दृश्य हेर्नुपर्ने हुन्छ हामीले। यहाँबाट चाहिँ टाढा टाढाको भ्यूहरू देखिन्छ। अब यहाँदेखि यस्तो बबाल भ्यू देखिन्छ र पनि यो चाहिँ खासै चर्चामा छैन यो ठाउँ। वाह। यो रमिते डाँडा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ ठुलो जङ्गल छ तपाईँको। डेन्जर भिड छ यहाँदेखि चाहिँ। सट्टै पुरै यो चाहिँ यो परको चाहिँ हाइवे चाहिँ मेची हाइवे हो, यो परको देखेको डाँडा चाहिँ। र यहाँ तल चाहिँ बुधबारे, चाराली हुँदै यो चाहिँ बिर्तामोड पुरै फाँट देखिनेवाला छ। रमिते डाँडा हो यो चाहिँ, बबाल छ। तपाईँहरू पनि यता पाथिभरा मन्दिर आएको बेला यो ठाउँ चाहिँ नछुटाउनु होला, अति बबाल छ। यहाँ आएर चाहिँ टक्क हावा खाँदै बस्ने हो। बबाल छ ठाउँ। यो डाँडा चाहिँ यस्तो भिर देखिन्छ। पहिला पहिला चाहिँ हामी यो तलको भिरतिर चाहिँ घाँस काट्न आउँथ्यौँ। यो पारीको डाँडातिर घाँस काट्न आइन्थ्यो। तपाईँहरूलाई यहाँ देखाइदिन्छु। यहाँबाट चाहिँ एउटा नेपालको झन्डा जस्तो चाहिँ टक्क यस्तो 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 गएको छ र नेपालको झन्डा जस्तो आकृति पनि देखिन्छ। टक्क फ्ल्याग बनिएको छ, तर तल तल घरहरू पनि देख्न सक्छौँ हामी चाहिँ। यो यता डाँडा डाँडा चाहिँ सबै रोङ पर्छ। यहाँदेखि रोङ गाउँपालिका यो चाहिँ टक्क, त्यहाँदेखि उता चाहिँ झापा पर्छ। यो परको डाँडाहरू चाहिँ, यो परको खोलादेखिको सबै झापा हो। अनि यो थोरै गाउँदेखिको यो चाहिँ मजुवा भइहाल्यो। कुवापानी धेरै ठाउँ छ यहाँदेखि चाहिँ। पल्लो खोलाको सिमानादेखि उता चाहिँ इन्डिया, अनि वारी, यो वारीको चाहिँ यता चाहिँ नेपालै पर्छ।